एकादेशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र वसन्त नाम गरेका दुई राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेराको गुँडमा पर्यो। त्यो गुँडमा रहेका बच्चाहरूलाई माउले आफ्ना चुच्चामा आहारा ल्याएर बराबर खुवाइरहेको रानीलाई खुब रमाइलो लाग्यो। तर अफसोस, एक कुमुहुर्तमा भँगेरी आफ्ना बच्चाहरूलाई चारा खुवाएर के बाहिर निस्केकी थिए, एउटा ब्यादाले प्याट्ट गुलेलीले हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एक क्षणमा भँगेरा आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई च्याउ च्याउ गरी पोथीलाई खोज्यो, तर कतै पनि पत्तो नलाग्दा केही बेरसम्म जिङ्रिङ्ग परेर झोक्राइरह्यो अनि पछि आफ्नै सुसे धन्दामा लाग्यो। भोलिपल्ट पनि उसै गरी झ्यालमा बसी रानी भँगेराका गुँडतिर हेर्छिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही बेरसम्म त त्यो पोथीले सौताका छोराछोरीलाई आहारा ल्याउँदै खुवाउँदै गर्दथे। अलि बेरसम्म त उसलाई झर्को लागेर आयो। जति खुवाए पनि आ आ मात्र गरिरहने यी खन्चुवा बैरीका पोथ्राहरूका निमित्त के को यो भुट्टो? पत्थर समान दिल भएकी त्यसले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुँडबाट खसालिदिए। राम्रोसँग प्वाख नउम्रेका ती बिचारा बच्चाहरू च्याँ गर्दै जमिनमा पछारिएर मरे। सौताको दिल त्यहाँसम्म निठुर हुँदो रहेछ भन्ने देखेर रानीको मनलाई चिन्ताको अघोर कालो बादलले ढपक्क ढाकी अन्धकार पारिदियो। उनी मनमा नै भन्छिन्, केही गरी म चाँडै मरिहाले भने राजाले अवश्य अर्को बिहे गर्नेछन् अनि मेरा बालक छोराहरूको के दशा होला। यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न थालिन्। रुँदा रुँदा दिन पनि बित्यो। जब साँझ परेथ्यो अनि राजा शिकारबाट फर्केर रानीको त्यो अवस्था देखेर खुब हडबडाएर सोध्न लागे, रानी तिमीलाई के भयो, किन यसरी रोइरहेकी? रानी भन्छिन्, यस्तो राम्रो संसार चटक्क छाडेर एक दिन जानुपर्छ भनेर। राजाले भन्यो, त्यो त छँदैछ नि, जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पार्ने किसिमकी अवश्य तिमी होइनौ। भन, तिम्रो शोकको कारण निश्चय अर्कै कुरा छ। रानीले भनिन्, छैन प्रभु, मरुला कि भनेर शोक लागेको हो, तर आफ्ना निमित्तका शोक होइन, खालि मेरा बालक कुमारहरूका निमित्तको हो। राजाले भने, किन? अनि रानीले भँगेराकी जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै मरिहाले भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सिने छैन, अनि मेरा छोराहरूको कुन हालत होला? राजाले झट्टपट्ट कमाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुन सक्छ? अहिले तिमी भर्खरकी छेउ, साधारण हिसाबले तिम्रो आयु अझ धेरै वर्ष छ, उसमा पनि दैवको कुदृष्टि केही गरी पर्न आएको पक्षमा म कहिले दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुला हिजाको निमित्त मात्र चित्त बुझेको जस्तो देखाइन्, तर भित्री मनमा उनको शङ्का गडिरह्यो। सौतेनी आमाको हातमा परेका भँगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन खट्किरह्यो। चिन्ता चिन्ता, हर बखत चिन्ता, तिनैले उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा भने व्याथा केही छैन। रात दिन झन् झन् दुब्लाउँदै गइन् र एक दिन यो अनित्य संसारको स्याहा श्रेष्ठता बुझाउन ईश्वरको सम्मुखमा उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवाबासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारलाई मनमा झुल्कन पनि दिएनन्, तर मरेकाको माया मात्र सधैँ अटल किन रहन्थ्यो? दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगद्दी शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखैसँग बित्यो। राजाको मन राख्नका निमित्त कान्छी रानीले पनि बिचारा ती टुहुरा शिशिर र वसन्तमाथि निकै माया देखाए जस्तो गरिन्, तर यथार्थमा उनलाई सौतेनी रोगले दबाउँदै आएको थियो। आपसमा देख्दा ती बालकहरूले कराएको आवाजले पनि उनलाई सोला दिन्थ्यो। एक दिन यी दाजुभाइ भकुन्डो खेल्न लागेका थिए। भकुन्डो अकस्मात उफ्रेर आफ्नो श्रृङ्गार गर्न लागेकी रानीको ऐनामा बज्रन गई उनको लाली गाजल इत्यादि जथाभावी भयो। त्यो देख्दा रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुन्डो दिँदै दिन्न भनेर काखमा च्यापिराखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै वसन्त रानीको खोपीमा आएर मुमा, संयोगले हाम्रो भकुन्डो हजुरको खोपीमा पर्न आयो, हामीले जानी जानी गरेको होइनौँ, रिसानी माफ रहोस्, भकुन्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर लाल लाल आँखा गरेर रानीले भनिन्, सौताका छोराहरू भए पनि आफ्नै समान मानेर कत्रो दयामाया गरेको त झन् मलाई शत्रुदेखि भकुन्डो ताकेर हान्ने? म भकुन्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी जवाफ दिँदा वसन्त के भन्न सक्थे? निन्याउरो मुख लाएर दाजु शिशिर कहाँ गएर हामीहरूदेखि मुमा साह्रै रिसानी भयो, भकुन्डो बक्सिएन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुन्डो मागे। रानीले अनेक तरहले गाली गरी भकुन्डो दिन्न भनेर अड्डी लिन्। यो सब शिशिरलाई असह्य भयो। झट्टपट्ट अगाडि गएर रानीको काखमा रहेको भकुन्डो टपक्क टिपेर उनी सरासर चले। अब रानीको रिसको सीमा रहेन। उनले आफ्नो सिगार पटार सबै बिगारी बाटेको कपाल पनि लासलुस पारी उल्टो आग्लो ठोकी रोएर बसिरहिन्। जब राज साँझमा आएथे अनि रानीले हत्तपत्त ढोका नै खोलिनन्, खालि घुक्क घुक्क गरेर मात्र बसिरहिन्। राजाले अनेक फकाई फुलाई गर्दा मात्र बल्ल तल्ल ढोका खोलिन्। उनको त्यो दुर्दशा देख्दा राजा भयभीत भए। राजाले सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको बनावटी अत्याचारको फुलझडी भनिन्। हजुरका छोराहरूले मलाई भकुन्डोले हाने, किन यसो गर्यौ भन्दा त उल्टो मलाई झ्याङल्याङ झुङलुङ पारी कपाल समेत लुछिदिए। यो अत्याचार मलाई असह्य भयो। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन ती पाजीहरूलाई के सजाय दिउँ? अब रानीलाई ठुलो मौका पर्यो। राजालाई झट्टपट्ट बाचा बधाई उनले भनिन्, लौ त त्यसो हो भने ती दुई कुमारहरूलाई जङ्गलमा लगी काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउन लाई बक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको मानु भने आफ्ना छोरा नबाँच्ने, नमानु भने आफूले वाचा हारिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट राजकर्मचारीहरूलाई बोलाई यी राजकुमारहरूलाई जङ्गलमा लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीले मान्नै पर्ने हो, तर त्यस्ता कलिला सुकुमार बालकहरूलाई मार्न कसको दिलले मान्ला? जे भए तापनि ती बालकहरूलाई लिएर राजकर्मचारीहरू एउटा घोर जङ्गलमा गए र दुईटा मृगहरू मारी उनीहरूको मुटु कलेजो झिकी बालकहरूलाई त्यसै छाडेर आए। अब ती बिचरा बालकहरूले त्यो घोर जङ्गलमा के गरून्? देखे सुनेको कहीँ कतै छैन। रात पर्दै आयो, जाडोले मुटु पनि खमाउन थाल्यो। दुवैजना मिलेर झिझा बटुले, तर आगो पार्ने सरजाम उनीहरूसँग केही थिएन। त्यसकारण शिशिरले वसन्तलाई भने, भाइ यो कायदाले भएन, तिमी यहीँ बसिराख, म नजिकको गाउँमा गएर आगो लिइआउँछु। यति भनेर वसन्तलाई एक्लै छाडेर शिशिर आगोको खोजमा गए। जङ्गलबाट निस्केर यता उता हेर्दा पूर्वपट्टि अलि टाढा आगो पिलपिल गरिराखेको देखेर त्यतैतिर लागे। तर पनि जति जान्छन् तापनि आगो भएको ठाउँमा पुग्न सक्दैनन्। हुँदा हुँदा उज्यालो भयो, घाम पनि झुल्के अनि उनको नजरमा एउटा ठुलो सहर पर्यो। सहरतिर उक्लेर अलिकति कदम के बढाएका थिए, गजबले झकी झकाउ भएको एउटा हात्ती आएर उनलाई समातेर पीठमा राखी राजदरबारमा लग्यो। त्यहाँ तयार रहेका गुरु पुरोहित मन्त्रीवर्गले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यी सबै शिशिरलाई सपना जस्तै भयो। कति कारणले आफूलाई राजा बनाएको हो उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुराकानी गर्दा बल्ल उनले यथार्थ कारण बुझे। के रहेछ भने त्यो देशमा दिनको एउटा राजा फेरिँदा रहेछन्। दिनभर राज्यको सुख भोग गर्यो, राति सुत्न भनेर रानीको खोपीमा गयो। भोलिपल्ट बिहान त राजा मरिराखेको। यसको हेतु बुझ्न नसक्दा सारा दरबारियाहरू हार खाइरहेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमा बिताए, तर जब रात परेथ्यो अनि के होला कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले उनलाई पोल्न थाल्यो। जब सुकलाको समय भएथ्यो अनि उनी रानीको खोपीमा गए र त्यहीँ बसिराखेकी रानीको रूप यौवन देखेर छक्क परे। रानी पनि त्यस्तो राम्रो जवान पुरुषलाई पोइ पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अब अलिअलि गरेर निन्द्राले रानीलाई छोप्दै आयो। उनी हाई हाई गर्न थालिन्। त्यो देखेर राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा नाङ्गो तरवार लिएर खुब चनाखो भएर बसिरहे। आधा रातको समय भयो, जताततै सुनसान छ। आवाजको नाममा खाली रानीले मस्त निन्द्रामा परी फेरेको सास छ। रानीको रूप देखेर मोहित भई राजा एकटकसँग रानीकै मुखमा हेरिरहेका थिए। यस्तैमा रानीको नाकको दाहिने प्वालबाट एउटा मसिनो धागो जस्तो केही कुरा निस्कियो।
यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदै थियो त अकस्मात भयङ्कर कालो नाग बनी राजालाई डस्न भनेर जाइलाग्यो। राजाले पनि केही नहटबढाई आफ्नो हातमा रहेको तरवारले उसलाई चट चट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारिएको कारण उनलाई थाहा भयो। अरू केही आउँछ कि भन्ने शङ्काले उनी फेरि बिउझी नै रहे। जब मिरमिरे उज्यालो भएथ्यो त्यो दिनको राजा खोज्न भनेर मन्त्रीवर्गले हात्तीलाई उठाउन लागे, तर हात्ती टेक चलेन। त्यो देख्दा सबैलाई अचम्म लाग्यो। उता राजाको लास लान भनेर नाङ्गै मुडुलै भएका मलामीहरू घारो लिएर खोपीको दरबारमा जान्छन् त गुनगुन गरेको शब्द भित्रपट्टिबाट आयो। उनीहरूले जब ढोकामा ट्याकट्याक गरेथे, ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोलिदिए। राजालाई जिउँदै देखेर उनीहरूले झट्टपट्ट घारो दबाएर राजाको स्वस्ति गरी मङ्गल पढ्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्ग, गुरु, पुरोहित पनि जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सब हैरान थिए। अब भने चिरस्थायी राजा पायौँ भनेर सबै हर्षले गदगद भए र राज्यभारमा अनेक नाचगान खुसियाली भयो। सिन्दुर यात्रा पनि ठूलो समारोहका साथ गरियो। अब हामी शिशिरलाई छाडेर वसन्ततर्फ ध्यान दिउँ। दाजु आउलान्, आगो ल्याउलान् भन्ने आशाले बिचरा वसन्त एक्लै जङ्गलमा जाडोले कापेर बसिराखेका थिए। पशुहरू हिँडेर छस्र्याक छुस्रुक हुँदा पनि लौ दाजु आए भनी आशाले फुल्दथे, तर बिचराको सब आशा निराशा भयो। सारा रात बिती पूर्व दिशातिर लाली चढेर आयो, तैपनि दाजुको पत्तै भएन। बिचराको रातभर आलाप विलापले बित्यो। जब राम्ररी उज्यालो भएथ्यो अनि उनी दाजुको खोजमा हिँडे। राजाको छोरो भएर खाई बढी आएका बिचराका कोमल हातपाउ जङ्गली काँडाले छिया छिया भए। बल्ल तल्ल उनी जङ्गलबाट निस्केर सहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। आफ्ना मालताल बिक्री गर्न पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, नानी आऊ बस, मेरा छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु। निराधार बालक हुनाले वसन्तले पनि पसलेले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यहीँ बसी पसलेको काम सघाई उनी आफ्नो दिन काट्न लागे। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसै गरी प्रतिदिन उसको व्यापार बढ्दाखेरि ऊ असङ्ख्य धनी भयो। उसका छोरा छोरीहरू पनि भए, तर सो मूर्ख पसलेलाई मलाई धनजन सम्पत्ति भएको यसै ठिटाको लक्षणले हो भन्ने होस भएन। उल्टो त्यो उनीमाथि कुदृष्टि गर्न थाल्यो। मेरा सन्तान भइहाले सित्तैमा यसलाई खुवाउने किन हो, यसलाई अलिअलि गरेर हटाउँ भन्ने कुविचारले त्यसले उनलाई अनेक घोचपेच गर्न थाल्यो। पसलेको टोकस वसन्तले सकेसम्म सहन्थे, केही जवाफ गर्दैनथे। एक दिन साह्रै दिगदार लाग्यो र मन ठन्डा होस् भन्नका लागि जङ्गलमा गएर शिशिर वसन्तको गीत गाउन थाले। उनको गीतले सारा जङ्गल नै गन्क्यो। गीत साह्रै राम्रो हुनाले पशु पन्छीहरू पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यस जङ्गलमा अर्कै एक देशका राजा शिकार खेल्न आएका थिए। वसन्तको गीत सुनेर यस्तो मिठो गीत गाउने को रहेछ भन्ने विचार गरेर उनी वसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानलाई देखेर राजाले तिमी को हौ भनेर सोद्धा म एक अदना दुखी हुँ भनी वसन्तले जवाफ दिए। तर राजालाई पत्यार भएन। यो जवान कोही राजकुमार हो भन्ने मनमा निश्चय गरेर उनले वसन्तलाई लिएर आफ्नो देशतर्फ फर्के र दरबारमा पुगी उनलाई कदर साथ राखे। केही काल बितेपछि एक असल दिन ठहर्याउन लगाई राजाले वसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए। अलि दिन सुखपूर्वक बित्यो, तर वसन्तलाई पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन। उसै कहाँ फर्कने विचार गरेर उनी राजासँग बिदाबारी भए। राजाले पनि अनेक लावा लस्कर र दाइजो साथ लगाइदिए। आफ्नी दुलहीलाई लिएर वसन्त पसलेको घरको बाटो लागे। केही बाटो काटिसकेपछि यो मालताल धन दौलत पसलेको घरमा अटाउँदैन भन्ने ठानेर जसले जे जे बोकेको छ उसै उसैलाई भयो भनेर वसन्तले सारा लावा लस्करलाई फर्काइदिए। खाली मैयालाई मात्र साथमा लिएर उनी पसलेको घरमा गए। वसन्तलाई देखेर पसलेले यत्तिका दिन कहाँ गएको थिइस्, यो कसलाई ल्याइस् भनेर सोद्धा काम विशेषले अर्कै देश गएको थिएँ, यो तपाईँकी सेठानीलाई सुसारे ल्याइदिएको हुँ भनी वसन्तले भने। त्यस्ती परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले 6 जना सार्कीहरू आफ्नो मतोमा लियो र एउटा बलियो छालाको धोक्रो सिउन लगाई सार्कीहरूकै मद्दतले वसन्तलाई वलजप्ती समातेर धोक्रोमा हाली नदीमा बगाइदियो। वसन्तको प्रभावले त्यत्तिको धनी भएर पनि अझ धेरै पाउनाको आशाले मैयालाई शिशिर राजा कहाँ लगी चढायो। त्यस्ती परम सुन्दरी युवती देखेर राजा खुब खुसी भए र त्यो पसलेलाई प्रशस्तै इनाम दिए। शिशिर राजा एक पत्नी व्रत हुन्। उनले ती मैयालाई बिहा गर्ने विचार गरेनन्, बरु त्यस्ती राम्रीसँग भाइको विवाह गरिदिन पाए असल हुने थियो भन्ने विचार गरेर उनले भाइको पत्ता लगाउनका मतलबले शिशिर र वसन्तको कथा जसले भन्न सक्दछ त्यो मानिसलाई खोजेर ल्याउनु भन्ने हुकुम दिए। उता छालाको थैलामा कोचिएका बिचरा वसन्तलाई नदीको बेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैलो देखे। यो थैलोमा के रहेछ हेर्नु पर्यो भनेर झट्टपट्ट पानीमा हाम फालेर त्यो थैलो खोल्छन् त एउटा जवान राम्रो मानिसलाई देख्दा उनीहरूलाई अचम्म लाग्यो। अनि एउटा बुढो माझीले मेरा सन्तान छैनन्, यिनीलाई म धर्मपुत्र पाल्छु भनेर वसन्तलाई आफ्नो घरमा लगेर राम्रा तरहले खान लाउन दिइराख्यो। राजाले शिशिर र वसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। बिस्तारै वसन्तको कानमा पनि पर्यो। राजालाई शिशिर वसन्तको कथामा किन त्यस्तो चाख लागेछ भनेर वसन्तलाई अचम्म लाग्यो। यसको हेतु बुझ्नु पर्यो भनेर दरबारमा गई यो कथा थोर बहुत म जान्दछु भनेर राजाका हजुरमा खबर पठाए। राजाका हजुरमा हाजिर पुग्नासाथ वसन्तलाई बोलाहट भयो। वसन्तले राजाको दर्शन गरे। शिशिर वसन्तको कथामा राजाको चाख लाग्नको कारण पनि बुझिहाले, तर उनले झट्टपट्ट आफ्नो परिचय दिन ठिक ठानेनन्। आफू झुत्रे झाम्रे माझीको धर्मपुत्र बनेर बसेका हुनाले त्यत्रा राजासँग हजुरको भाइ वसन्त हुँ भनेर कसरी भनुन्? शिशिरले भने वसन्तलाई चिनेनन्। भोक तिर्खा र अनेक कष्ट गर्नुपर्दा वसन्त नचिनिने भएका थिए। तिमी शिशिर वसन्तको कथा जान्दछौ भनेर राजाको सोधनी हुँदा वसन्त भन्दछन्, महाराज पुरा त जान्दिन, जङ्गलमा शिशिरसँग बिछोड भएपछिको वसन्तको कथासम्म त जान्दछु। शिशिरले भने, त्यति मात्रै भए पनि भन, मलाई त्यति भए पनि पुग्छ। वसन्तले भने, जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरी बक्सिनुपर्छ। मैले कथा भनेसम्म हजुर रोइ बक्सिनु हुँदैन। शिशिरले भने, लौ कबुल भयो। त्यसपछि वसन्त कथा भन्न थाले। दुई भाइको उत्पत्ति बाललीलादेखि सुरु गरी सानी आमाको पेचले घोर जङ्गलमा परी जाडोले सताउँदा दाजु शिशिर आगोको खोजमा गई बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भन्ने आशाले काप्दै बसिरहेकोसम्म पुर्याउँदा शिशिरलाई असह्य भयो। उनले आँखाबाट बरर आँसु खसाल्न थाले अनि वसन्त भन्दछन्, महाराज कबुल नि। वसन्तको यो निवेदन सुनेर शिशिरले झट्टपट्ट आँसु पुछेर भने, म रोएको होइन, लौ फेरि भन। वसन्तले फेरि भन्न थाले। पसलेको टोकसो असह्य भई वसन्त जङ्गलमा गएर शिशिर वसन्तको गीत गाउन लागेका कुरासम्म पुर्याउँदा राजाको फेरि गहभरि आँसु भयो। तब वसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर वसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। अनि जब वसन्तले आफूले राजाकी छोरी बिहा गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिई 6 जना सार्कीको मद्दतले उनलाई छालाको धोक्रोमा हालेर नदीमा बगाइदिएको कुरासम्म पुर्याएथे। अनि शिशिरलाई असह्य भयो। भाइ वसन्त पसलेको धोकामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने मनमा उठ्दा उनी डाको छोडेर रुन थाले। वसन्तले भने, महाराज किन यस्तो असावधानी भई बक्सेको? मरेका छैनन्, हडबडाई बक्सनु पर्दैन। शिशिरले भने, साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुनेछ, लौ अरू भन। वसन्तले भने, अनि त वसन्त छालाको थैलामा बग्दै बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँका माझीहरूले थैलाभित्र के रहेछ भनेर थैलालाई किनारमा ल्याएर खोल्दा त वसन्त पो निस्केछन्। अनि एउटा बुढो माझीले म धर्मपुत्र पाल्छु भनेर वसन्तलाई घरमा लगेछ। माझीको घरमा रहँदा बस्दा एक दिन वसन्तले फलानु देशका राजाले शिशिर वसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा यथाशक्ति कथा सुनाऊ भनेर दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पर्नासाथ राजा त मेरो दाजु हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। वसन्तले यति के भनेथे, शिशिरले झट्टपट्ट सिंहासनबाट ओर्लेर वसन्तलाई अङ्कमाल गरे। परस्परमा हर्षका आँसु बहन थाले। अनि शिशिर भन्छन्, भाइ तिम्री दुलही पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटी परम सुन्दरी युवती म कहाँ चढाउन एउटा पसलेले ल्याएको थियो। मेरो बिहा भइसक्यो, यी कन्या मेरो भाइलाई लायकी छिन् भनेर उनीलाई अनन्तपुरमा राखेको छु। ती कन्या तिम्रै दुलही हुनुपर्छ।
यति भनेर ती कन्यालाई झिकाए। ती कन्या पनि राजाको बैठकमा आएर वसन्तलाई देखि मेरो स्वामी भनी वसन्तका पाउमा परिन्। अब शिशिर वसन्तको आनन्दको मात्रा पूरा गर्नलाई केही बाँकी रहेन। अब त्यो धोकेबाज पसलेको के दशा भयो होला? एकातिर वसन्त कोमल दिलका थिए, पसलेको नुन पनि उनको पेटमा परिसकेको थियो। उतातिर कन्या चढाएको इनाम खान्छु भन्ने लालचले आफूलाई ऐश्वर्य र सन्तान दिने विचार र निर्दोष वसन्तको ज्यान समेत लिने अभिप्रायले उनलाई छालाको धोक्रोमा हाली नदीमा फ्याँकिदिएको थियो। उसको के दशा भयो होला भनेर यो कथा सुन्ने पढ्नेहरूले आफ्नो बुद्धि विवेक अनुसार निर्णय गर्नुहोला। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठै जाला। वसन्ते राजा। एउटा देशमा एकजना राजा थिए। तिनकी एउटी रानी र दुईटा छोराछोरी थिए। एक दिन राजा बाहिर गएका बेलामा रानी राजाको बाटो हेरेर बगैँचामा बसिरहेकी थिइन्। त्यो बगैँचामा रुपीका एक जोडी बस्दथे। ती जोडीका बच्चा थिए। एक दिन कसैले त्यो माउ रुपीलाई मारिदियो। यो सबै रानीले हेरिराखेकी थिइन्। त्यस दिन तिनले के देखिन् भने माउ नभएका रुपीका बच्चाहरू अर्कै रुपीका छेउमा आए। तर त्यो रुपीले ती बच्चा रुपीहरूलाई चुच्चाले ठोकेर रगताम्मे पारिदियो। त्यो देखेर रानीको मनमा के पर्यो भने म रानी पनि मरे भने राजाले अर्कै बिहे गर्नेछन् अनि मेरा छोरा छोरीको त्यही हाल हुनेछ। त्यस्तो सोचेर रानी शोक गर्ने कोठामा गएर बसिन् र रुन लागिन्। राजा बाहिरबाट आएर रानीलाई खोज्दा खोज्दा नपाएर त्यसै कोठामा पुगे। त्यहाँ रानीको मलिन मुख देखेर के भो भनी सोधे। रानीले सबै हाल बताइन् र भनिन्, म मरे भने मेरा छोराछोरीको पनि यस्तै हाल होला नि, त्यही चिन्ता लागेर म रोइरहेको हुँ। राजाले तिमी मर्यौ भने म अर्को बिहे गर्दैन भनेर किरिया खाए। रानी खुसी भइन्। साँच्चै नै त्यसको 3 महिनाभित्र रानी मरिन्। अब राजा बाहिर निस्कन नपाउने भए। राज्यको कामकाज सम्हाल्न पनि उनलाई फुर्सद भएन। यता छोरा छोरीहरू सम्हाल्ने कसले? राजा घरबाट बाहिर निस्कन छाडे। यो देखेर मन्त्री छक्क परे। उनले राजालाई अर्की बिहे गर्नु भनेर जोर जबरजस्ती गर्न थाले। राजाले म बिहे नै गर्दिन भने, तर मन्त्रीले साह्रै नै जोड गरेर राजालाई अर्को बिहे गर्न लगाई छाडे। राजाले बिहे गरेर दोस्री रानीलाई घरभित्रै आए। राजाकी अघिल्पट्टिकी रानीकी छोराको भात खाँदा पानी खाने गरेको एउटा सानो सुनको करुवा थियो। उनी त्यसैमा पानी खाने गर्थिन्। एक दिन उनकी सौतेनी आमाले उनलाई मार्ने विचारले त्यो करुवामा सानो सर्पको बच्चा हालिदिए। राजकुमारीले पानी खाँदा त्यो सानो बच्चा सर्प घाँटीबाट छिरेर भुँडीमा पुग्यो। दिन बित्दै गए, सर्पको बच्चो पनि राजकुमारीको पेटमा बढ्दै गयो। दिनदिनै राजकुमारीको पेट पनि बढ्दै आयो। ती दुवै दाजुबहिनी 10-12 वर्षका थिए। अब सौतेनी आमाले राजालाई उसको पालो राजकुमारीले आफ्नो दाजुको पेट बोकी भनी चुगुल लगाउन थाली। राजा दिक्क भए। अब यो अपगाल कसरी पन्छाउने भनेर सोच्न थाले। पहिलेकी रानीले भनेका सबै कुराहरू उनले बिर्सिसकेका थिए। राजालाई कान्छी रानीले तिनीहरूलाई मामा घर लाने न्युले घोर जङ्गलमा छाडेर आउने जुक्ति बताई। राजाले त्यसै गर्ने सुर कसे। राजाले छोराछोरी दुइटैलाई भने, अब म तिमीहरूलाई माउली लैजान्छु। मामा घर जान पाउँदा तिनीहरू खुसी भए। राजाले मामा घर लान लागे। त्यहाँ जाँदा राजाले एउटा कुकुर काटेर कुकुरको रगत अलिअलि साथमा लिएर गए। जाँदा जाँदा ती तीनजना एउटा घनघोर जङ्गलमा पुगे। केटाकेटीहरू भोक र तिर्खाले आकुल व्याकुल भई मर्न आँटिसकेका थिए। तिनीहरूलाई बाबु चाहिँले भने, लौ आज यहीँ थकाइ मारौँ, भोलि मामा कहाँ पुगिहाल्छौ तिमीहरू। बुबाले भनेको साँच्चै नै होला भन्ने ठानेर उनीहरू त्यहीँ बसे। राजाको काखमा टाउको राखेर दुवै निदाए। तब राजाले सरक्क आफ्नो काखबाट छोराछोरीहरूको टाउको झिकेर भुइँमा राखे अनि वरिपरि खोस्रेर बाघले बाबुलाई त खाएछ भन्ने भान पर्ने गरी यताउता कुकुरको रगत छर्किदिए अनि त्यहाँबाट हिँडे। भोलिपल्ट केटाकेटीहरू बिउजेर यताउता हेर्छन् त बाबु पनि छैन, वरिपरि रगत छरिएको र भुइँ खोस्रेको देखे। पक्का पनि बाबुलाई बाघले खाएछ भन्ठानेर त्यहाँबाट तिनीहरू हिँड्न थाले। बहिनी चाहिँ हिँड्न नसक्ने भइसकेकी थिइन्। यता खान नपाएको र उता पेटमा सर्प बढेकाले बहिनी चाहिँ हिँड्न नसक्ने भइन्। तैपनि दुवैजना एउटा गाउँ नजिक पुगे। राजकुमारले त्यहाँ एउटा सानो छाप्रो बनाए र दुवै त्यसै छाप्रोमा बस्न थाले। दाजु चाहिँ दिनभरि मागेर ल्याउँथे, पकाऊ र मलाई खुवाऊ, आफू पनि खाऊ, भोलिपल्ट फेरि म जाइहाल्छु भनी दाजु भन्थे।
तर बहिनी चाहिँ पकाउन सक्दिनथी। बहिनीलाई भोक भने ज्यादै लाग्न थालेको थियो। अनि उसले दाजुलाई भनी, दाजु अबदेखि मलाई दिउँसो पनि भात राखिदिनुहोस्। दाजुले त्यसै गरे। तर बहिनी दिउँसो निन्द्राबाट बिउझेर हेर्दा त भात देख्दिनथी। दाजुलाई उसले भनी, सधैँ भात राखिदिएको छु भन्नुहुन्छ, तर नराखी जानु हुँदो रहेछ। दिउँसो भोक लागेर भात खान हेर्दा कहिल्यै हुँदैन। यो कुरा सुनि दाजु छक्क परे। ए बाबा, सधैँ भात राखेर जान्छु, कहिल्यै हुँदैन भन्छे, यो भात कसले खाँदो रहेछ त? अब आज ढोकेर हेर्नु पर्यो भनेर हातमा खुकुरी लिएर राजकुमार निदाइरहेको बहिनीको नजिकै बसे। सधैँको जस्तो आज पनि बहिनी चाहिँ निदाएको बेलामा मुखबाट सर्प निस्केर भात खान लाग्यो। त्यो दाजुले देखिराखेका थिए। सर्प भात खाइसकेर फेरि मुखमा के पस्न आँटेको थियो, त्यही बेलामा नै राजकुमारले सर्पलाई काटेर टुक्रा टुक्रा बनाइदिए र बाहिरपट्टि ढोकाको सामुन्ने गाडिदिए। बहिनीले केही थाहा पाइनन्। जब निन्द्राबाट उनी बिउजिन् तब उनलाई बहुतै हलुका अनुभव भयो। उनले दाजुलाई भनिन्, दाजु आज मलाई बहुतै फुर्ती बढेको छ, सधैँको जस्तो जिउ भारी छैन, बहुतै हलुका भएको कारण के होला? दाजुले कुरा लुकाएर बहिनीलाई भने, यतिका दिनसम्म बिरामी भइराखेकी थियौ, अहिले सन्चो भयो होला, अनि त्यस्तो लागेको। सधैँको जस्तो दाजु फेरि माग्न जान थाले। एक दिन त्यो सर्प गाडेको ठाउँमा बहुतै राम्रो फुल फुलेर आयो। बहिनीले दाजुलाई भनिन्, यति राम्रो फुल फुलेर आयो, तिमी माग्न जाने बेलामा म तिम्रो कपालमा त्यो फुल लगाइदिन्छु। दाजुले बहिनीलाई सम्झाए, माग्न जाँदा फुल लायो भने राजकुमार भनेर कसैले पनि चामल दिने छैनन्। तर बहिनीले साह्रै जोर जबरजस्ती गरिन्। दाजुले भने, अहिले मैले भनेको नमान्दा पछि पछुताउनेछौ। अन्त्यमा दाजुको केही लागेन, फुल टिपी बहिनीले दाजुलाई लगाइदिन्। दाजु सर्प भएर उड्न लागे। बहिनी छक्क परेर रुँदै सर्प जहाँ जहाँ कुद्छ उतै उतै कुद्न लागिन्। जाँदा जाँदा राजकुमारी घोर जङ्गलमा पुगिन्। सर्पले तिनलाई उछिन्यो। त्यो जङ्गलमा एउटा दाउरे दाउरा काटिरहेको थियो। राजकुमारी रुँदै त्यहाँ पुगिन्। दाउरेले उनलाई सोध्यो, को हौ, यहाँ किन रुँदैछौ? राजकुमारीले पहिलेदेखिका सबै कुरा कहिन्, तर तिनलाई त्यो पेटको सर्प दाजुले मारेको भन्ने केही थाहा थिएन। त्यो फुल के थियो उनलाई थाहा थिएन। उनले यति मात्र भनिन्, एउटा फुल थियो, त्यो फुल दाजुले नमान्दा नमान्दै दाजुलाई मैले लगाइदिएको थिएँ। दाजु सर्प भएर उडे। त्यो दाउरा काट्नेले राजकुमारीलाई आफ्नो घर लग्यो। दाउरेलाई सर्प बोलाउने मन्त्र आउँथ्यो। उसले राजकुमारीलाई भन्यो, म धरतीमा भए जति सबै सर्प बोलाइदिन्छु, तिमीले आफ्नो दाजुलाई चिन्नु। राजकुमारीले हुन्छ भनिन्। दाउरेले एक एक गरेर सर्पहरूलाई बोलाइसक्न लाग्यो, तर सर्प राजकुमार भने आएन। अन्त्यमा सबै सर्पहरूको पछाडि टाउकोमा फुल सिउरेको एउटा सर्प आयो। राजकुमार जस्ताका तस्तै भए। दाउरा काट्नेले राज्यमा हल्ला फिजाइदियो, फलाना राजाका छोराछोरीहरू यहाँ छन्। राजा त्यो कुरो बुझ्न त्यहाँ आए। उनले आफ्ना छोराछोरीहरूलाई चिने। उनले तिमीहरू यतिका दिन कहाँ थियौ, यसको के कारण हो भनी सबै बेली विस्तार सोधे। तिनीहरूले सबै घटना बताइदिए। राजालाई पहिलेकी रानीले भनेको कुरा सम्झना भयो। यो सबै बहाना रच्ने कान्छी रानी हो रहेछ भन्ने पनि राजाले बुझे। उनले कान्छी रानीलाई दरबारबाट निकालिदिए अनि छोराछोरी लिएर राजा आनन्दसँग बसे।